आउनुहोस् हामी परमेश्वरको वचन हेरौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ। कोरिन्थहुस 3장 1절부터 6절까지 보겠습니다. दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 6 पदसम्म। तपाईहरुसँग बाइबल छ, सँगै पढ्नुहोस्। अनि आज हामीसँग धेरै पहिले हामी सँगै सेवा सङ्गति गरेको 5-6 वर्ष करिब पछाडि हाम्रो दाई आउनुभएको छ, सरोज दाई। उहाँलाई पनि हामी मण्डलीमा स्वागत गर्छौँ, खुसी छौँ हामी। दोस्रो कोरिन्थी 3 को 1 देखि 6 आउनुहोस् हामी सँगै पढौँ। पाउनु भएन भने ध्यान दिएर सुन्नुहोस्। के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ? के कसै कसैलाई चाहिए झैँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवाहरू जुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। आजको वचन हामीले 2 हप्ता अगाडि हेरेका थियौँ, असल मण्डलीको नमुना भनेर। अनि अघिल्लो हप्ता हामीले मण्डलीको कर्तव्य अथवा मण्डलीको जिम्मेवारीको विषयमा हामीले वचन सुनेका थियौँ। अनि आज चाहिँ मण्डली अगुवा र विश्वासी को विषयमा वचन म केही आशिषहरू तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। यहाँ पावलले कोरिन्थको मण्डलीलाई लेखेको यो पत्र हो। अनि कोरिन्थीको मण्डली यो पत्र चाहिँ नयाँ करारको पत्रहरूमध्ये सबैभन्दा लामो मानिन्छ। कोरिन्थीको पत्र चाहिँ सबैभन्दा लामो पत्र हो, किनभने पहिलो कोरिन्थीको पत्र छ अनि दोस्रो कोरिन्थीको पत्र छ। पहिलो कोरिन्थीको पत्र 16 अध्यायसम्म छ अनि दोस्रो कोरिन्थीको पत्र 13 अध्यायसम्म छ, अनि जम्मा गरेर 29 अध्याय हुन्छ। नयाँ करारको सबैभन्दा लामो पत्र चाहिँ प्रेरितहरूको पत्र हो, हैन, प्रेरितहरूको पत्र। अनि मत्तीको सुसमाचार पनि 28 अध्यायसम्म छ, प्रेरितको पनि 28 अध्यायसम्म छ। अनि यो कोरिन्थीको पत्र चाहिँ जोड्यो भने 29 अध्याय हुन्छ, है, दुईटा जोड्यो भने 29 अध्याय हुन्छ। अनि पावलले कोरिन्थीको मण्डलीलाई किन यति धेरै लामो पत्र लेखे होलान् भन्ने कुराहरू अध्ययन गर्दाखेरि कोरिन्थीको मण्डली चाहिँ एकदमै कुरा नमान्ने, भनेको नटेर्ने, एकदमै सुध्रिन नचाहने अथवा प्रभुमा आएर पनि परिवर्तित जीवन नजिएका, क्रिस्चियन भएका, ख्रीष्टलाई पाएका, अनि हामी क्रिस्चियन हौँ भन्ने तर जीवन परिवर्तन नभएका विश्वासीहरू। सबैभन्दा पावलको टाउको दुखाएका विश्वासीहरू चाहिँ यी कोरिन्थीका विश्वासीहरू थिए। अनि जसलाई धेरै कुरा पहिले लेखेको पत्रले पनि उनीहरूलाई पर्याप्त नभएर उनीहरूमा सुधार त्यति त्यो हुनुपर्ने मात्रामा सुधार नभएपछि पावलले फेरि यो दोस्रो पत्र कोरिन्थीहरूलाई लेखेका छन्। अनि सबैभन्दा बढी विशेष गरी व्यभिचारको कुराहरू हामी हेऱ्यो भनेदेखि कोरिन्थीको मण्डलीमा यति धेरै घिनलाग्दो व्यभिचारको कुराहरू हामी पाउँदछौँ, मूर्ति पूजाको कुराहरू अनि मूर्तिलाई चढाएको खाने कुराहरू, अनि धेरै कुराहरू एक्लै अर्कालाई अझै पनि मण्डलीभित्र पनि एक्लै अर्कालाई गरिब धनी भनेर अलग गराउने, छुट्याउने, होइन, विभिन्न किसिमको वर्ग छुट्याउने कुराहरू कोरिन्थीको मण्डलीमा धेरै थियो। अनि पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई हामी चाहिँ यसरी हुँदैन, हामी यसरी जीवन जिएर हुँदैन, हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने कुराहरू लेख्दै थिए। अनि आजको वचन हामी हेऱ्यौँ भने पावलले सेवा गरे, पावलले सुसमाचार सुनाएर प्रभुमा डोर्याएका यी कोरिन्थीका विश्वासीहरू अनि यिनीहरूप्रति पावलले आफूलाई म चाहिँ एउटा परमेश्वरले सेवकाईको निम्ति जिम्मा दिनुभएको, मसँगबाट आएको कुरा मेरो हो भन्ने मसँग केही पनि छैन। यहाँ पावलले भनेको कुरा के भनेदेखि 5 पदमा कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ। मैले जे कुरा तिमीहरूलाई सिकाउँदछु, मैले जे कुरा तिमीहरूलाई दिँदछु, अनि मैले जे कुरा तिमीहरूमा एउटा तृष्णा गर्दछु, यो सबै कुरा चाहिँ मबाट आएको कुरा होइन। म चाहिँ परमेश्वरको एउटा सेवक हुँ, बिचमा बसेर परमेश्वरको तर्फबाट म तिमीहरूको अगाडि बोल्दछु। अनि त्यहाँ मेरो बोली, मेरो वचन, मैले तिमीहरूसँग भनेको कुरा, मैले तिमीहरूमाथि गरेको तृष्णा चाहनाको कुरा चाहिँ एउटा व्यक्ति पावलको तृष्णा होइन, तर एउटा सेवक जो परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी छ, अनि म त्यो जिम्मेवारीमा परमेश्वरको सेवामा म तिमीहरूसँग बोल्दछु। मैले अघिल्लो हप्ता पनि अघि अघि पनि भनेको कुरा त्यही हो कि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मण्डलीको मालिक हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मण्डलीको सबै अधिकार चाहिँ येशू प्रभुको हो। येशू प्रभुको नियन्त्रणमा मण्डली चल्नुपर्छ। उहाँ शिर हुनुहुन्छ। शिर भनेको दिमाग हो, सबैभन्दा मुख्य केन्द्र हो। त्यसको निर्देशनमा सबै शरीरका अङ्गहरू चलिनुपर्छ। अनि यो टाउको कुरो, शिरको कुरा शरीरका अङ्गले सुनेन भने त्यो शरीर चाहिँ, त्यो अङ्ग चाहिँ अपाङ्ग मानिन्छ, त्यो चाहिँ सही रूपमा नचलेको अङ्ग मानिन्छ। त्यसकारण हामी मण्डली चाहिँ के भने ख्रीष्टको शरीर हौँ। सिँगै मण्डली हामी चाहिँ ख्रीष्टको शरीर हौँ। अनि तपाईँ र म एक एकजना व्यक्ति चाहिँ शरीरका अङ्गहरू हौँ, शरीरका अङ्गहरू। त्यसै कारण हामी मण्डलीमा कतिपटक यस्तो तृष्णा गर्छौँ कि त्यो जस्तै बन्न पाए हुन्थ्यो। हामी कति देख्छौँ, कति कति दाजुभाइहरूलाई बहिनीहरूलाई परमेश्वरले एउटा अचम्मको वरदान दिनुभएको छ, गिफ्ट दिनुभएको छ। म पास्टर जन पाइपरको इन्टरभ्यू म सुन्दै थिएँ। तपाईँहरूले चिन्नुहुन्छ पास्टर जन पाइपर भन्ने, उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ अनि एकदमै राम्रो बाइबल टिचर मानिन्छ उहाँलाई। अनि उहाँलाई एउटा प्रश्न सोधेको थियो कि तपाईँ यो अन्य भाषा बोल्ने कुराहरूको विषयमा के भन्नुहुन्छ, अन्य भाषा अहिले पनि छ भनेर उहाँलाई सोधेको प्रश्न थियो। अनि उहाँले दिनुभएको जवाब चाहिँ मसँग चाहिँ छैन, मसँग चाहिँ अन्य भाषा बोल्ने वरदान छैन, तर म एक्लै हुँदाखेरि चाहिँ म परमेश्वरसँग प्रार्थना गर्छु, प्रभु मलाई पनि अन्य भाषाको वरदान दिनुहोस्, मलाई पनि त्यो वरदान दिनुहोस्, म पनि अन्य भाषामा बोल्न चाहन्छु, तर परमेश्वरले मलाई दिनुभएको छैन, दिनुभएको छैन। तर धेरै मान्छे छन् जसलाई परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको छ। अनि कति मान्छे चाहिँ कति मान्छेले अन्य भाषामा बोलेको भन्छन्, अनि मैले सुन्छु प्रभुले मेरो हृदयमा भन्नुहुन्छ त्यसले बोलेको चाहिँ पवित्र आत्माबाट आएको अन्य भाषा होइन है। तर कति ठाउँमा मैले अन्य भाषामा बोलेको म सुन्दछु अनि प्रभुले मेरो हृदयमा एक किसिमको कन्फर्मेसन दिनुहुन्छ यो चाहिँ पवित्र आत्माबाट आएको हो भनेर। तर मसँग चाहिँ छैन है, मसँग चाहिँ छैन। उहाँले भनेको कुरा के भनेदेखि म पनि तृष्णा गर्छु। अनि कति कति मानिसहरूले चाहिँ जन पाइपर जस्तो बन्न पाए हुन्थ्यो भनेर तृष्णा गर्छ होइन। कहिलेकाहीँ मलाई लाग्छ त्यस्तो एउटा टिचिङ गर्ने त्यो गिफ्ट चाहिँ मलाई दिनुहोस् न परमेश्वर भनेर म भन्दछु। अनि कति भाइहरू हुनुहुन्छ जसलाई परमेश्वरले इन्स्ट्रुमेन्ट बजाउने गाउने स्वर दिनुभएको छ, गला दिनुभएको छ, कतिलाई कस्तो अचम्मको वरदानहरू दिनुभएको छ, अनि कति हामीसँग छैन। अनि हामी के गर्छौँ, त्यो जस्तो म हुन पाए हुन्थ्यो, हामी अरूलाई हेरेर त्यो जस्तो बन्ने तृष्णा गर्छौँ। तर प्रियहरू, हामी सबै पावलले कोरिन्थीकै विश्वासीहरूलाई भनेको कुरा के छ भने यदि सबै शरीरका सबै अङ्ग चाहिँ नाक हुँदा हुन्थ्यो है, शरीरभरि नाकै नाक मात्रै हुन्थ्यो भनेदेखि कस्तो हुन्थ्यो हैन, कस्तो हुन्थ्यो? ल मैले तारालाई हेरेँ यहाँबाट है, हेरेको ताराको नाक एउटा मात्रै छ, एउटा मात्रै छ, दुईटा आँखा छन्, निधार छ, गाला छ, चिउँडो छ, ओठ छ, सबै कुरा छ। तर ती सबै ठाउँमा नाकै मात्रै भयो भने ताराको अनुहार कस्तो देखिन्थ्यो होला? अचम्मको देखिन्थ्यो नि हैन। अनि अहिले तारा यस्तो ह्यान्डसम भएको कारण के हो? नाक हुनुपर्ने ठाउँमा नाक मात्रै छ, मुख हुनुपर्ने ठाउँमा मुख छ, आँखा हुनुपर्ने ठाउँमा आँखा हैन, केस हुनुपर्ने ठाउँमा केस, गाला, चिउँडो, सबै अङ्गहरू मिलेर बसेको कारणले गर्दाखेरि ह्यान्डसम देखिएको हैन। तारा ह्यान्डसम छैन? छ नि। किन त भन्दाखेरि ती सबै अङ्गहरू सही ठाउँमा भएको कारणले गर्दाखेरि सुन्दर देखिएको, सुन्दर देखिएको। अनि परमेश्वरले हामीलाई मण्डलीमा पनि हामीलाई त्यही किसिमको वरदान दिएर सही ठाउँमा हामीलाई त्यही सेवामा हामीलाई राख्नु भएको छ। मैले पहिले पनि यो कुरा भनेको थिएँ, मण्डलीमा चाहिँ जसरी शरीरका प्रत्येक अङ्गहरू दृश्य अदृश्य अङ्गहरू हुन्छन्, अनि कति अङ्गहरू यस्ता हुन्छन् बाहिरबाट देखिँदैन, हैन? कति अङ्गहरू यस्ता हुन्छन् बाहिरबाट देखिँदैन, तर सबैभन्दा महत्त्वका अङ्गहरू हुन्छन्। जस्तो गिदी, त्यसलाई कति हाड यो टाउको खपडीले प्रोटेक्ट गरेर राखेको हुन्छ, हैन? मुटु, कलेजो, फोक्सो यहाँ कति करङले छोपेर, कति साह्रो करङले छोपेर बलियो गरी यहाँ राखिएको हुन्छ। आन्द्राहरूलाई भित्र कस्तो काचा कुचो गनागुणुङ पारेर राखिएको हुन्छ नि, त्यसलाई त्यो आन्द्रा सिँगै लामो राख्ने ठाउँ कसरी परमेश्वरले मिलाएर घुमाएर त्यहाँभित्र चाहिँ मिलाएर राख्नु भएको छ। सबै कति दृश्य अङ्गभन्दा अदृश्य अङ्गहरू हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण हुन्छ। मुटुको कत्रो महत्त्व छ, कलेजो, फोक्सो, पेटको, आमाशयको कत्रो महत्त्व छ, तर बाहिर हामी देख्दैनौँ। बाहिर हामीले देख्ने भनेको, हामीले सिँगार पेटार गर्ने भनेको यति हो कि यति, कपाल हुनेले कपाल पनि मिलाउँछन्, होइन? त्यति, नत्र हामीले सिँगार पेटारमा देखाउने अङ्ग भनेको यति हो। अनि हामी मान्छेलाई यही हेरेर मूल्याङ्कन गर्छौँ, तर मान्छेको अदृश्य अङ्गहरू कति धेरै हुन्छन् र ती चाहिँ देखिने भन्दा कति बढी महत्त्वका हुन्छन्। तिनीहरूले शरीर वास्तवमा यो अनुहारले भन्दा पनि सबैभन्दा बढी शरीरलाई जीवित राख्ने, चलाउने काम चाहिँ अदृश्य अङ्गहरूले गरिराखेका हुन्छन्। र मण्डलीमा कतिपय यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ बाहिर देखिँदैन, उनीहरूको सेवा केही पनि देखिँदैन, आँखाले देख्ने केही पनि हुँदैन, तर तिनीहरूको अदृश्य सेवाबाट, उनीहरूको अदृश्य समर्पणबाट, उनीहरूको अदृश्य कामबाट मण्डलीमा परमेश्वरको शरीर जीवित भएर चलिराखेको हुन्छ, चलिराखेको हुन्छ। अनि हामीलाई चाहिँ धेरै पटक हामी चाहिँ दृश्य ठाउँमा मात्रै हुन चाहन्छौँ, अदृश्य ठाउँमा सेवा गर्ने अङ्गहरू आवश्यक छ। अनि मण्डलीमा विशेष गरी मैले भने परमेश्वर शिर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, अनि मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो। अनि अगुवाहरू चाहिँ मण्डलीमा अगुवाहरू चाहिँ परमेश्वरले आफ्नो प्रतिनिधित्व गर्नलाई परमेश्वरले परमेश्वरको तर्फबाट मण्डलीको रेखदेख गर्ने, मण्डलीको वास्ता गर्ने, मण्डलीलाई पवित्रतामा, धार्मिकतामा, अनुशासनमा, परमेश्वरको मार्गमा चलाउन अनि सिकाउनको लागि, परमेश्वरको वचनबाट सिकाएर डोर्याउनको लागि, परमेश्वरमा एउटा तालिम दिनको लागि, परमेश्वरमा निर्माण गर्नको निम्ति परमेश्वरले दिनुभएको एउटा जिम्मेवार व्यक्ति चाहिँ मण्डलीको अगुवा हो। अनि त्यो भनेर परमेश्वरको एक किसिमको रिप्रेजेन्टेटिभ हो, परमेश्वरको प्रतिनिधित्वको रूपमा उभिने व्यक्ति हो। त्यो भनेर म परमेश्वर भनेर परमेश्वरको अधिकारलाई अथवा परमेश्वरको महिमा र शक्ति लिने अथवा परमेश्वरको महिमा आफै लिनको लागि भनेर त्यसलाई राखिएको चाहिँ होइन। ऊ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नलाई राख्नुभएको एउटा साधन हो। उसले परमेश्वरको महिमा लिन चाहिँ मिल्दैन। तर मण्डलीलाई रेखदेख गर्ने एउटा गोठालो, साँचो मुख्य गोठालो चाहिँ येशू हुनुहुन्छ। येशूले भने म साँचो गोठालो हुँ भन्नुभयो। साँचो गोठालो येशू हुनुहुन्छ। अनि साना साना गोठालाहरू चाहिँ, भारे भुरे गोठालाहरू चाहिँ हामी हौँ, जसलाई परमेश्वरले मण्डलीको रेखदेख गर्न, गोठाला भेडाहरूको रेखदेख गर्ने जिम्मा दिनुभएको छ। अनि मण्डलीमा अगुवाहरूको जिम्मेवारी के भने तपाईँहरूको प्राण, आत्मा, शरीर सबै क्षेत्रको साँचो वास्ता गर्नु, साँचो हृदयले, निष्कपट हृदयले प्रेममा रहेर, ख्रीष्टको प्रेममा रहेर तपाईँहरूको वास्ता गर्नु, फिक्री गर्नु, अनि सबैभन्दा बढी ख्रीष्टसँगको सम्बन्धमा जिउनको लागि, परमेश्वरसँगको सम्बन्धमा स्थापित हुनको लागि, परमेश्वरमा सही भएर जिउनको लागि आवश्यक परेकोलाई गाली पनि गर्नुपर्छ, प्रेम पनि गर्नुपर्छ, मिठा कुरा नि गर्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई नपच्ने तिता कुरा पनि हामी बोल्न बाध्य हुनुपर्छ। किनभने हाम्रो उद्देश्य चाहिँ के भने तपाईँ परमेश्वरमा स्थापित हुनुपर्छ। एक दिन परमेश्वरको सामने तपाईँलाई जुन परमेश्वरले हामीहरूको अगुवाहरूको जिम्मामा दिनुभएका भेडाहरू छन्, तिनीहरूलाई एक दिन हामीले परमेश्वरको सामने उपस्थित गराउनुपर्छ। अनि त्यसको जिम्मा परमेश्वरले हामीलाई सोध्नुहुन्छ। हामीले तपाईँलाई आवश्यक परेको बेला चेतावनी दिएनौँ भने र हाम्रो चेतावनीको अभावमा तपाईँले बाटो बिराउनु भयो भने त्यसको जिम्मा हामी हो।
हामीले बढी पुलपुल्याएको कारणले अथवा बढी हामीले फुर्क्याएको कारणले अथवा तपाईँ रिसाउनु होला भनेर हामीले सत्य वचन नबोलेको कारणले, परमेश्वरको वचन हामीले हाम्रो स्वार्थको कारण बङ्ग्याएर टिङ्ग्याएर गरेको कारणले भोलि मण्डली, तपाईँ मण्डली भनेको म तपाईँको कुरा गर्दैछु, यदि तपाईँ प्रभुमा सही जीवन जिउनु भएन भने प्रभुको दिनमा तपाईँलाई प्रभुले म तँलाई चिन्दिनँ भन्नुभयो हुने अवस्थामा तपाईँ रहनुभयो भने त्यसको जिम्मेवारी गोठालाहरूलाई पनि हुन्छ। त्यसकारण हामी जिम्मेवार भएर हामी वचन मात्रै बोल्ने होइन, हामीले हप्तामा एक दिन वचन बोल्ने काम मात्रै होइन, तर हामीले तयार गरेर बोलेको वचन चाहिँ जिम्मेवारपूर्ण अनि एउटा त्यसको परमेश्वरलाई लेखा दिनुपर्छ भन्ने बुझेर हामीले वचन तपाईँहरूलाई सिकाउनुपर्छ। तपाईँहरूले परमेश्वरले हामीहरूको रेखदेखमा राख्ने, विश्वासीहरूले गर्ने चाहिँ के त? विश्वासीहरूले चाहिँ र परमेश्वरले मण्डलीको रेखदेखमा, हाम्रो रेखदेखमा राखिदिनु भएको अगुवाहरूलाई रेस्पेक्ट गर्नुपर्छ, वचन सुन्नुपर्छ। कहिलेकाहीँ तपाईँले सुन्न चाहेको कुरा अगुवाले भन्दैनन्, तपाईँलाई सुन्न मन नपर्ने, कहिलेकाहीँ अगुवाले तपाईँलाई मन नपर्ने कुरा पनि भन्छ होला, कहिलेकाहीँ तपाईँलाई गाली पनि गर्छ होला, कहिलेकाहीँ तपाईँलाई हप्काउँछ पनि होला, कहिलेकाहीँ तपाईँलाई चेतावनी पनि दिन्छ। त ती सबै कुराहरू चाहिँ के भने तपाईँलाई परमेश्वरमा निर्माण होस् अथवा परमेश्वरमा सही जीवन जियोस् भन्ने उद्देश्यले गरिएको हुन्छ। यदि कुनै अगुवाले पूर्वाग्रह राखेर अथवा आफ्नो व्यक्तिगत स्वार्थमा अथवा कुनै पनि कुरामा विश्वासीलाई त्यस्तो किसिमबाट व्यवहार गर्छ भने त्यसको जिम्मा उसले परमेश्वरलाई लेखा दिनुपर्छ। तर जब अगुवाले निष्कपट रूपमा परमेश्वरको तर्फबाट बोल्छ भने त्यसमा तपाईँले सुनेर आमेन भनेर अगाडि बढ्नु भने परमेश्वर तपाईँलाई साँच्चै आशिषको बाटोमा डोर्याउनुहुन्छ। र हामीले बोल्दाखेरि, जब तपाईँहरूसँग हामी कुरा गर्दाखेरि हामी परमेश्वरको तर्फबाट एउटा जिम्मेवार भएर बोल्नुपर्छ। त्यसकारण यो अगुवा भन्ने कुरा चाहिँ एक किसिमले हामीहरूको ती परमेश्वरले दिनुभएको गौरवको सेवा हो भने अर्कोतर्फ जिम्मेवारपूर्ण र एकदमै रिस्की र डरमर्दो सेवा परमेश्वरले हामीलाई दिनुभएको छ। एकदमै डरमर्दो र रिस्की सेवा हामीले गर्नुपर्दछ। अनि कतिपटक अनि पावललाई पनि कोरिन्थीको मण्डली देख्दाखेरि यही दुःख, जति बेला पनि कोरिन्थीको मण्डलीमा जति सम्झाए पनि जति गरे पनि नहुने। अनि अर्को कुरा के भने मण्डली विश्वासी तपाईँ हामी चाहिँ के भने हामी चाहिँ क्रिस्टका पत्रहरू हौँ, हामी चाहिँ क्रिस्टका पत्रहरू हौँ, अनि हामी क्रिस्टका गवाही हौँ, हामी चाहिँ क्रिस्टका साक्षी हौँ। हामीहरूको हृदयमा ढुङ्गामा लेखेको अथवा कागजमा लेखिएको पत्र होइन, तर कागजमा लेखिएको परमेश्वरको वचन होइन, तर मानिसले चाहिँ हेर्ने र पढ्ने भनेको तपाईँ र मैले सोचेको भन्दा पनि बढी गरी मानिसले तपाईँ र मलाई पढिराखेका हुन्छन्, हामीलाई पढिराखेका हुन्छन्। हामी चाहिँ मजाले भन्ने कुरा, हामी चाहिँ मण्डलीमा 2 घन्टा मात्रै क्रिस्चियन होइन, तर हामी चाहिँ 24 घन्टा, हामी 365 दिन क्रिस्चियन भएर जिउनुपर्छ। हामी मण्डलीमा आएको हप्तामा चाहिँ म क्रिस्चियन अथवा त्यो 2 घन्टा चाहिँ म क्रिस्चियन, आज म चर्च गइनँ, यो हप्तामा चर्च गइनँ, नगएको दिनमा चाहिँ म क्रिस्टको होइन भन्न हामी पाउँदैनौँ। हामी जहाँ रहे तापनि, हामी जहाँ भए तापनि हामी क्रिस्टका हौँ र हाम्रो पहिचान चाहिँ हामी क्रिस्टका हौँ भन्ने कुराको पहिचान चाहिँ हामी जहाँ हुँदा पनि मानिसले हामीलाई पढ्नुपर्छ, थाहा पाउनुपर्छ। यो संसार यस्तो चाहन्छ, हेर्नुहोस्, संसार यस्तो चाहन्छ कि संसारको मान्छेहरू उनीहरू क्रिस्टमा जीवन जिउन पनि चाहँदैनन्, उनीहरू क्रिस्टमा विश्वास गर्न पनि चाहँदैनन्, तर पनि उनीहरूको एउटा मात्रै आशा अनि एउटा मात्रै भरोसा के छ भने क्रिस्चियनहरू चाहिँ इमान्दार हुन्छन्। क्रिस्चियनहरू चाहिँ इमान्दार हुनुपर्छ, क्रिस्चियनहरू चाहिँ एउटा गवाईको जीवन, साक्षीको जीवन क्रिस्टको वचनमा जिउनुपर्छ भन्ने आशा चाहिँ संसारको मान्छेको पनि हो। बुझ्नुभयो? उनीहरूले पनि यदि क्रिस्चियनहरू पनि एउटा अनुशासनको, इमान्दारिताको, सत्यको जीवन, गवाई र साक्षीको जीवन जिएनन् भने संसारका मान्छेहरूको आशा कहीँ पनि छैन। तिनीहरूको फाइनल बाँकी रहेको आशा भनेको तपाईँ र म मात्रै हो। तिनीहरूले हामीलाई हेरिराखेका हुन्छन् अनि हाम्रो जीवन देखेर, हामीहरूको जीवन हेरेर तिनीहरू संसारमा सबै कष्टहरूसँग सङ्घर्ष गर्दै जिउँछन्। धन्य कम्तीमा क्रिस्चियनहरू त छन्, यिनीहरू त हामी इमान्दार नभए तापनि अथवा हामी त्यो सत्यको वचनमा अनुशासनको जीवन हामी नजिए तापनि क्रिस्चियनहरू छन् जसले क्रिस्टको शिक्षा पाएका छन् अनि यिनीहरूको जीवन चाहिँ सही छ है भन्ने हिसाबले हामीहरूको जीवन हेरेर ढुक्कको जीवन जिउन चाहन्छन् उनीहरू। बुझ्दै हुन्छ मेरो कुरा? अनि हामीले पनि यदि त्यो अनुशासन, त्यो चरित्र, त्यो गुण, प्रभुको सुवासना हामीमा छैन, हामीमा उनीहरूले त्यो वासना पाएनन् भने, हामीमा क्रिस्टको वासना उनीहरूले पाएनन् भने उनीहरू पनि निसासिन्छ। त्यही भएर त के भन्छ यार, क्रिस्चियन भएर पनि यस्तो। हामी हाम्रो अगाडि टेबलमा बसेर पुरा 10 बोतल रक्सी उनीहरूले खान्छन्, केही हुँदैन। तपाईँ त्यसै यता छेउमा गएर एक बोतल खानु भने हेर हेर क्रिस्चियन भएर रक्सी खाएको भन्छ। उनीहरूलाई क्रिस्चियनले रक्सी खाएकोमा उनीहरूलाई पनि चिन्ता छ, किनभने क्रिस्चियन पनि बिग्रियो यसरी भने हामी त बिग्रियौँ बिग्रियौँ होइन, हामी त यस्तै, हाम्रो त गति यो छ, यिनीहरू पनि यो भयो भने यो संसार कसरी चल्छ, उनीहरूलाई पनि त्यसको चिन्ता छ। अनि उनीहरू यो चाहन्छन् तपाईँ र म चाहिँ कम्तीमा उनीहरूको खातिर भए पनि हामी एउटा गवाईको जीवन जिउनु परेको छ, जिउनु परेको छ। अनि परमेश्वर पनि त्यही चाहनुहुन्छ। परमेश्वर तिमी चाहिँ, येशूले भन्यो तिमीहरू चाहिँ संसारको यो पृथ्वीको नुन र संसारको ज्योति। प्रभुले पृथ्वीको नुन भन्नुभयो, तिमीहरू चाहिँ यो पृथ्वीका नुन हौ, यो धरतीको निम्ति नुन हौ अनि संसारको निम्ति ज्योति हौ। तिमीहरू चाहिँ एक किसिमले पग्लिनु पर्यो, बलिदानको जीवन, त्यागको जीवन होइन, एउटा त्यस्तो एउटा जीवन जिउ ताकि तिमीहरूको ज्योति चाहिँ संसारभरि फैलिन सकोस्। अनि त्यो ज्योति चाहिँ ख्रीष्टबाट आउने कुरा हो, परमेश्वरबाट आउने कुरा। अनि यहाँ पावलले अलि तल हामी हेऱ्यौँ भनेदेखि जीवन दिने चाहिँ वास्तवमा जीवन दिने चाहिँ आत्मा हुनुहुन्छ, आत्मा। अनि त्यो आत्मा चाहिँ हामीहरूमा बास गर्नुहुन्छ। प्रिय, जुन दिन हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्यौँ त्यो दिन चाहिँ ख्रीष्टको आत्मा हामीहरूमा बास गर्नुहुन्छ। अनि ख्रीष्टको आत्मा हामीहरूको हृदयमा बैना स्वरूप छाप लगाएको कुरा। अनि ख्रीष्टको आत्मालाई सँगै लिएर हिँडेर हामी चाहिँ अँध्यारोको जीवन जिउन हुँदैन, अँध्यारोको जीवन जिउन हुँदैन। अनि अर्को कुरा के भने मण्डली विश्वासीहरूले चाहिँ अगुवालाई, मण्डली अनि अगुवाहरूको रेखदेख गर्नुपर्छ। जसरी अगुवाहरूले विश्वासीहरूको मण्डलीको रेखदेख गर्दछ प्रभुमा वचनमा अगुवाई गर्ने कुरामा भने मण्डलीले अगुवाहरूको जीवन जिउने कुराहरूमा, परिवार पाल्ने कुराहरूमा, संसारमा जिउनको लागि तिनीहरूको जिम्मेवारी चाहिँ मण्डली तपाईँले लिनुपर्छ। अनि मात्रै मण्डली चल्छ। यदि अगुवा, यदि पास्टर, मण्डलीको अगुवा चाहिँ खाना र लाउने संसारको कुरामै उसलाई चिन्ता र फिक्री भयो भनेदेखि अगुवा भाँडिन्छ। हामी धेरै ठाउँमा अगुवाहरू भाँडिएको उदाहरण हामीले सुनेका छौँ नि। हामी चाहिँ भन्छौँ पास्टर भएर बिग्रेछ, यस्तो भयो, पैसाको पछि लाग्यो, त्यहाँ गएर फसेछ, परीक्षामा परीक्षा लडेछ। ती सबै कुराहरूको पछाडि एउटा कारण के हुन्छ भन्ने म तपाईँलाई, विश्वासीहरूको अइमानदारिताको कारणले गर्दाखेरि अगुवाहरू भाँडिन्छ। सबै ठाउँमा त्यो हुँदैन, सबै केसमा त्यो हुँदैन, तर कति केसमा चाहिँ विश्वासीहरूले अगुवाहरूको एउटा बेसिक निडको लागि पनि आफूले गर्नुपर्ने कर्तव्य जब मण्डलीमा विश्वासीहरूले गर्दैनन् अनि अगुवाहरू आफ्नै जीविका पालन गर्नको लागि पनि उनीहरूलाई कति धौधौ पर्छ। आत्मिकी सेवाको काम उनीहरूलाई चाहिँ एउटा आत्मिकी सेवाको काम गर्नलाई भौतिक कुराहरूले अवरोध ल्याउन हुँदैन थियो, अवरोध ल्याउन हुँदैन थियो। अनि तर भौतिक एउटा जीविका जीवन परिवार पाल्नको लागि पनि जब अगुवालाई अप्ठ्यारो धौधौ पर्छ नि त्यति बेला चाहिँ अगुवाहरू भाँडिन थाल्छन्, भाँडिन थाल्छन्। अनि त्यसको पछाडि परमेश्वरले जसरी मण्डली भाँडियो, मण्डलीले वचन सही शिक्षा नपाएको कारणले, सही सन्देश र शिक्षा अगुवाले प्रचार नगरेको कारणले, नसिकाएको कारणले, अनुशासन र चेतावनीमा परमेश्वरको वचनमा नडोर्याएको कारणले मण्डली भाँडियो भनेदेखि अगुवासँग परमेश्वरले जिम्मेवारी लिनुहुन्छ। तर विश्वासीले गर्नुपर्ने मण्डलीप्रतिको कर्तव्य नगरेको कारणले यदि अगुवा भाँडियो भने भोलि परमेश्वरले मण्डली तपाईँसँग जिम्मेवारी लिनुहुन्छ। त्यसकारण हामी चाहिँ एकअर्कासँग नङ र मासुको सम्बन्ध भएका मानिसहरू हौँ। क्रिस्टको सेवामा मण्डली क्रिस्टको हो, क्रिस्टको मण्डली क्रिस्टले जसरी पनि चलाउनुहुन्छ। तर अगुवा किन राख्नुभयो? म नभएदेखि तपाईँले वचन सुन्न पाउनुहुन्न र? यदि म भइन भनेदेखि भोलि परमेश्वरले मलाई उठाइ लानुभयो, मलाई परमेश्वरले बोलाउनु भयो, केटा आइज जाउँ तँलाई पुग्यो पृथ्वीमा भन्नु भने म तपाईँलाई छोडेर जानुपर्छ। यदि परमेश्वरले मलाई बोलाउनु भयो, मलाई लानुभयो भनेदेखि तपाईँलाई वचन प्रचार गर्ने मान्छेको अभाव हुन्छ र? म बिना तपाईँ वचन सुन्न नपाएर मर्नुहुन्छ? मर्नुहुन्न। तपाईँलाई परमेश्वरले कुनै न कुनै माध्यमबाट परमेश्वरको वचनमा डोर्याउनलाई अगुवा तपाईँलाई दिनुहुन्छ, म नभए पनि हुन्छ। तर अहिले चाहिँ तपाईँको अगुवा परमेश्वरले मलाई राखिदिनु भएको छ।
तपाईँलाई वचनको सेवकाई गर्ने जुन जिम्मा परमेश्वरले मलाई दिनुभएको छ नि, तपाईँ र मेरो चाहिँ बीचमा परमेश्वरले एउटा सम्बन्ध राखिदिनु भएको छ, नङ र मासुको सम्बन्ध, जुन चाहिँ अलग गर्नै मिल्दैन, अलग गर्नै मिल्दैन, जोडिएको सम्बन्ध। तपाईहरूको आत्माको वास्ता गरेर, तपाईहरूको आत्मिक जीवनको वास्ता गरेर तपाईहरूलाई प्रभुमा डोर्याउने जिम्मेवारी मेरो हो भनेदेखि हामी अनि अगुवाको रेखदेख गर्ने भौतिक रूपमा तपाईहरूलाई परमेश्वरले स्वास्थ्य दिनुभएको छ, काम दिनुभएको छ, सबै कुराहरूबाट परमेश्वरले तपाईँको संरक्षण गर्नुभएको छ। अनि आत्मिक रूपमा तपाईँहरूको रेखदेख गर्ने, तपाईँहरूलाई आत्मिक रूपमा सुरक्षा गर्ने अनि खुवाउने पियाउने त्यो किसिमको अगुवा परमेश्वरले दिनुभएको छ नि अगुवाहरूको रेखदेख गर्ने अनि मण्डलीको रेखदेख गर्ने जुन एउटा भौतिक कुराहरूमा, आर्थिक कुराहरूमा, प्रार्थनाको कुराहरूमा, है, प्रार्थना, मण्डलीको निम्ति प्रार्थना, तपाईँले मण्डलीको निम्ति प्रार्थना गर्नु भएन भने मण्डली कसरी सही हिसाबले चल्न सक्छ? यदि मैले तपाईँको निम्ति प्रार्थना गरिनँ भने कसरी म तपाईँको जिम्मेवार अगुवा बन्न सक्छु? अनि तपाईँले यदि पास्टर अगुवाको लागि, मण्डलीको लागि प्रार्थना गर्नु भएन भने तपाईँ र हामी कसरी एउटै मण्डलीका एउटै शरीरका अङ्गहरू बन्न सक्छौँ? अनि यी चाहिँ तपाईँ र मेरो सम्बन्धको कुरा हो, प्रिय, सम्बन्धको कुरा। तर हामी हेर्दै गयो भने पावलले के भन्दछन् भने परमेश्वरले मोसाको एउटा उदाहरण दिएको छ। मोसा चाहिँ जब परमेश्वरलाई भेट्न जाँदथे अनि परमेश्वरलाई भेटेर आउँदाखेरि उनको मुहार चाहिँ चम्किन्थ्यो, ज्योति चाहिँ चम्किन्थ्यो। अनिखेर इजरायलीहरू के भन्थे, हामी तपाईँको त्यो ज्योति हेर्न सक्दैनौँ, कृपया तपाईँको मुख घुम्टोले ढाक्नुहोस्। इजरायलीहरूले भन्थे। अनि मोसाले चाहिँ घुम्टोले ढाक्दथे, घुम्टोले ढाक्दथे। तर त्यो ज्योति चाहिँ अलिकति पछि पछि हुँदै गएपछि बिलाउँदै कम हुँदै कम हुँदै जान्थ्यो, त्यो चमक चाहिँ कम हुँदै जान्थ्यो। नि पावल भन्दछन् उनको चाहिँ बिलाउँदै जाने, त्यो लोप हुँदै जाने त्यस्तो किसिमको ज्योति पनि उनले घुम्टोले ढाक्दथे। तर पवित्र आत्माको ज्योति यदि हामीमा आउनु पर्यो, त्यो ज्योति चाहिँ लोप हुँदै कमजोर हुँदै जाँदैन। परमेश्वरको ज्योति चाहिँ हामीमा आएपछि पवित्र आत्माले हामीलाई प्रज्वलित गर्न थाल्नुभयो भने त्यो ज्योति चाहिँ झन् झन् चम्किँदै झन् झन् चम्किँदै झन् प्रज्वलित बन्दै जाने ज्योति आज पवित्र आत्माले तपाईँ र ममा वास्तवमा मोसाले पाएको ज्योतिभन्दा ठुलो ज्योति आज परमेश्वर तपाईँ र मलाई दिनुभएको छ, वचनद्वारा, पवित्र आत्माद्वारा दिनुभएको ज्योति। अनि यो चाहिँ दिनदिनै बल्दै चम्कँदै जानु पर्यो। अनि हामी चाहिँ यो बल्ने र चम्किने ज्योतिलाई मोसा चाहिँ गरी हामी घुम्टोले छोप्ने होइन, तर सबैले देखुन्, संसारका मान्छेहरू सबैले देख्ने गरी ख्रीष्टको ज्योति खुलस्त खुलम खुला बालेर हिँड्नुपर्ने चाहिँ मण्डलीमा आज विश्वासी तपाईँ र मेरो कर्तव्य हो। हामी ख्रीष्टलाई साथमा लिएर हिँड्छौँ, हामी ख्रीष्टको क्रुस बोकेर हिँड्छौँ, अनि हामी ख्रीष्टको वचन, ख्रीष्टको मृत्यु, ख्रीष्टको पुनरुत्थानको शक्ति अनि उहाँको आत्माको छाप र उहाँको ज्योति सँगसँगै लिएर हामी हिँड्दछौँ। अनि त्यो चाहिँ झोलामा राखेर चेन लगाएर हिँड्ने होइन, तर हामी खुलस्त सबैले देख्ने गरी ज्योति बालेर हिँड्नुपर्छ। हामी जहाँ जाँदा पनि मान्छेले हामी ख्रीष्टका हौँ भने हामीले मुखले नभने पनि चिन्ने खालको हामी हुनुपर्छ। प्रियहरू, हामी धेरै स्वार्थी, यो समय यति यस्तो छ, समाज सबै कुराहरू वरिपरिको वातावरण सबै स्वार्थ I centre भएको कारणले गर्दाखेरि हामी पनि स्वार्थबाट माथि उठ्नलाई धेरै गाह्रो पर्दछ। ख्रीष्टमा जिउने मानिसहरू, सेवक होस् विश्वासी होस्, हामी सबै व्यक्तिगत स्वार्थबाट एक स्टेप माथि उठ्नै पर्छ। जबसम्म हामी व्यक्तिगत स्वार्थलाई त्यो स्वार्थ भन्ने कुरामा पैताल त्यो खुट्टाले टेकेर हामी त्योभन्दा माथि उभिन सक्दैनौँ, तबसम्म ख्रीष्टको ज्योति हामीबाट चम्किन सक्दैन। ख्रीष्टको ज्योति चम्कने एउटा मात्रै पहिलो खुड्किला के भने मेरो व्यक्तिगत स्वार्थलाई पहिलो प्राथमिकता होइन, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर म परमेश्वरको महिमाको निम्ति जिउन चाहन्छु, परमेश्वरको ज्योति मबाट चम्किएको म चाहन्छु भनेर स्वार्थलाई लात्ताले कुल्चेर त्योभन्दा माथि खुट्टाले टेकेर जब हामी उभिन सक्दछौँ भने अनि परमेश्वरको ज्योति पक्कै पनि चम्किन्छ। हामी त्योबाट माथि उठ्नु पर्यो। अर्को कुरो के भनेदेखि ख्रीष्टमा परिवर्तन हुने तृष्णा हामीमा हुनुपर्छ। ख्रीष्टमा परिवर्तन हुने तृष्णा, योभन्दा तल हामी हेर्दै गयो भनेदेखि 4 अध्यायमा उनले के भन्छ, हामी चाहिँ माटोको भाँडो हौँ अनि हामीमा राखिएको धन, ख्रीष्टको आत्मा, ख्रीष्टको वचन, ख्रीष्टको शक्ति चाहिँ, ख्रीष्टको ज्योति चाहिँ त्यो भाँडामा राखिएको धन हो। अनि हाम्रो मूल्य चाहिँ हामीभित्र के छ भन्ने कुराले निर्धारण गर्छ। हामी को हौँ भन्ने कुराले नि कि हामी भित्र के छ भन्ने कुराले चाहिँ हाम्रो मूल्य निर्धारण गर्छ। हामी चाहिँ केही पनि होइनौँ, हामी मरेर जाने एउटा मरणशील प्राणी हौँ, तर ख्रीष्टको आत्मा हामी भएका कारणले गर्दा, पुनरुत्थानको शक्ति हामीमा भएको कारणले गर्दा, ख्रीष्टको वचन हामीमा, अनन्त वचन हामीमा भएको कारणले गर्दा, हामी चाहिँ ख्रीष्टका भएको कारणले गर्दा हामी चाहिँ बहुमूल्य व्यक्तिहरू हौँ। आमेन। त्यो कुराको पहिचान। अनि तल 5 अध्यायमा गएर पावलले के भन्दछन् भने, हेर अब ख्रीष्टले हामीलाई एउटा नयाँ बनाउनु भएको छ है। अबदेखि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि भएर पुरानो बिति गएको छ, अब नयाँ आएको छ। किनभने परमेश्वर यो सबै कुरा चाहिँ परमेश्वरले गर्नुभएको। हाम्रो जीवनमा जब परमेश्वरले काम गर्नुहुन्छ, प्रियहरू, परमेश्वर मेरो जीवनमा काम गर्नुहोस् भनेर परमेश्वरलाई काम गर्न दिने त्यो एउटा तृष्णा, परिवर्तन हुन चाहने तृष्णा चाहिँ तपाईँ र ममा हुनुपर्छ, तपाईँ र ममा हुनुपर्छ। 10 वर्ष 15 वर्ष भयो ख्रीष्टमा आएको, तर तपाईँ म क्रिस्चियन हो आइतबार चर्चमा जाने भन्दा बाहेक तपाईँको जीवनमा अरू कुरा केही परिवर्तन, अरू दिन त्योभन्दा पहिले आइतबार चोक चोकमा साथी भेट्न जानुहुन्थ्यो भने आज तपाईँ चर्च आउन थाल्नुभयो, त्योभन्दा बाहेक तपाईँको जीवनमा केही पनि परिवर्तन छैन भने तपाईँको जीवनमा ज्योति चम्कँदैन। Must be change. हामी चाहिँ ख्रीष्टमा परिवर्तन। अनि त्यही भएर यहाँ पावलले भनेको के भने तिमीहरू आफै चाहिँ ख्रीष्टका पत्र हो, किनभने तिमीहरूको जीवनमा मान्छेलाई थाहा छ हिजो तिमी कस्तो जीवन जिन्थ्यौ, तिमीहरूको व्यभिचारको जीवन, तिमीहरूको मूर्ति पूजाको जीवन, तिमीहरू घिनलाग्दा झुट बोल्ने, ती सबै कुराहरू चाहिँ अब तिमीहरू ती सबै छोडेर अचम्मको मान्छे तिमीहरू भएका छौ। मेरो एकजना साथी छ, हामी पहिले हेलो ममा हामी 4 वर्ष सँगै पढाएको, सँगै बसेको, अनि अहिले ऊ चाहिँ दुबईमा छ। अनि मैले उसलाई सुसमाचार, कति सुसमाचार सुनाएँ, अनि उसले मलाई एउटा मात्रै कुरा भन्छ कि त बाहुन कति खाएर गइस्, मलाई पनि दिएन पैसा, मलाई पनि त्यो स्रोत जुटाइदिए अथवा मलाई पनि त्यो पैसा दिएन, अनि तैँले खाए जति पैसा दिस् भने म पनि क्रिस्चियन हुन्छु भन्छ, होइन। अनि उसले भनेको कुरा के भनेदेखि उसले मेरो हिजोको कुरा गर्दैछ, उसले मलाई हिजो कुरा, उसले के भन्छ, म तँलाई त बाहुनलाई म राम्रोसँग चिन्छु, त कति कप्टी मान्छे होस्, त कति पैसा भने चाहिँ मर्ने मान्छे होस्, होइन, तेरो सबै कुरा मलाई थाहा छ, त पैसा नखाई क्रिस्चियन हुँदै भइनस् भन्छ उसलाई, ठोकुवा गरेर भन्छ। किनभने त्यो चाहिँ हिजोको उसको साथी हो। अनि ऊ एकदमै, किनभने उसले मसँग प्रत्यक्ष भेटेको छैन, उसले मेरो जीवन देखेको छैन, तर त्यो मान्छे मसँग आएर यहाँ 15 दिन कोरिया बस्यो भनेदेखि त्यसले त्यो विश्वासी हुन्छ हुँदैन मलाई थाहा छैन, तर त्यसले ख्रीष्टमा मान्छे परिवर्तन हुँदो रहेछ भन्ने कुराको गवाही चाहिँ त्यसले भेटेको मान्छे सबैलाई बताउँछ। ख्रीष्टमा चाहिँ हामी ख्रीष्टमा आएपछि देख्ने मान्छेले देख्ने गरी म क्रिस्चियन भएँ है साथी भनेर मात्र होइन कि हाम्रो जीवन परिवर्तन भएको, तपाईँसँग हिजो सङ्गत गरेर सँगै सँगै हिँड्ने, सँगै खराब बाटोमा हिँड्ने मान्छेले आज तपाईँलाई भेट्दाखेरि यो मान्छे परिवर्तन भएछ। कारण के भन्दा यसले ख्रीष्टलाई पाएछ, ख्रीष्टले यसको जीवन परिवर्तन गर्नुभएछ भन्ने कुराको चाहिँ गवाही त्यसले दिनु पर्यो क्या, तपाईँ र मैले होइन। म क्रिस्चियन भएँ, म परिवर्तन भएँ, म राम्रो भएँ भनेर मैले भन्ने होइन कि मसँग हिजो सँगै सङ्गत गरेको, सँगै खाएको, सँगै हिँडेको मान्छेले मलाई देख्दाखेरि मसँग आएर 15 दिन जीवन जियो भने, मसँग हिँड्यो, मेरो जीवन हेऱ्यो भने त्यसले ख्रीष्टले मान्छेलाई परिवर्तन गर्नुहुँदो रहेछ, ख्रीष्टमा मान्छे नयाँ हुँदो रहेछ भन्ने कुराको गवाही र साक्षी चाहिँ त्यसले दिनुपर्छ। आज तपाईँ र मेरो जीवन के छ एकचोटि जाँच्नुहोस्। तपाईँ आफूले दिएको गवाही मात्रै तपाईँ परिवर्तन हुनुभएको हो कि तपाईँ आफू मात्रै म नयाँ भएँ, ख्रीष्टमा म नयाँ भएँ, म त राम्रो मान्छे भएँ भन्नुभएको छ कि, अथवा ख्रीष्टले तपाईँलाई परिवर्तन गर्नुभएको, ख्रीष्टले तपाईँको जीवनमा गर्नुभएको काम अथवा ख्रीष्टको ज्योति अनि त्यो महिमाको त्यो ज्योति चाहिँ तपाईँबाट निस्किएको तपाईँसँग हिजो सङ्गत गर्ने मान्छेले तपाईँको मुखले बोलेको गवाही होइन, तर तपाईँको हृदय पार्टीमा लेखिएको परमेश्वरको वचन अनि तपाईँको गवाही चाहिँ तपाईँको जीवनबाट उसले देख्ने गरी प्रष्ट रूपमा देख्ने गरी त्यो गवाही छ कि छैन? छैन भने पनि केही बिग्रेको छैन। अब तपाईँ सिरियस हुनुहोस्। तर तपाईँ सिरियस हुनुहुन्न प्रभुमा भनेदेखि तपाईँ मरुन्जेलसम्म पनि यस्तै जीवन जिउनुहुन्छ अनि ख्रीष्टको अगाडि पुग्दाखेरि तपाईँले धेरै पछुतो गर्नुपर्छ, धेरै पछुतो गर्नुपर्छ। किनभने परमेश्वरले दिनुभएको समयमा तपाईँले आफूलाई परिवर्तन हुन, ख्रीष्टमा परिवर्तन हुनलाई तपाईँले इच्छै गर्नु भएन। तपाईँले इच्छा नगरुन्जेलसम्म परमेश्वरले जबरजस्ती घोक्र्याएर त क्रिस्चियन भए त परिवर्तन हुनुपर्छ भनेर तपाईँलाई घोक्र्याएर नयाँ कपडा लगाइदिने, नयाँ किसिमबाट परमेश्वरले कहिले पनि गर्नुहुन्न। तपाईँ र मेरो हृदयमा परिवर्तनको तृष्णा हुनुपर्छ अनि परमेश्वरसँग हाम्रो त्यो तृष्णासहितको प्रार्थना हुनुपर्छ, प्रभु म परिवर्तन हुन चाहन्छु, म तपाईँको ज्योतिको गवाही र साक्षी बन्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्न सधैँ तयार हुनुहुन्छ, सधैँ तयार हुनुहुन्छ।
अनि मण्डली चाहिँ प्रियहरू, हाम्रो सम्बन्ध यो मण्डली चाहिँ क्रिस्टको शरीर हो, क्रिस्ट शिर हुनुहुन्छ। अनि अगुवाहरू चाहिँ क्रिस्टको प्रतिनिधित्व गर्नलाई, मण्डलीको रेखदेख गर्नलाई परमेश्वरले राखिदिनु भएको साना गोठालाहरू, किनभने मूल गोठालो त उहाँ नै हुनुहुन्छ, मूल गोठालो त उहाँ नै हुनुहुन्छ। साना गोठालाहरू हुन् जसले चाहिँ निस्वार्थ निष्कपट हृदयले तपाईहरूलाई क्रिस्टमा सेवा गर्नुपर्छ। एउटै उद्देश्यले क्रिस्टको दिनमा तपाईहरूलाई प्रभुमा निष्कलङ्क निष्कपट प्रस्तुत गर्न सकियोस्, त्यही मात्रै उद्देश्य, त्यही मात्रै उद्देश्य। अनि अर्को कुरा, मण्डली, तपाईँ विश्वासीहरू मण्डलीको शरीरको अङ्ग हुनुहुन्छ। प्रत्येक अङ्गले आफ्नो कर्तव्य आफ्नो काम गर्नै पर्छ। तपाईँले मण्डलीप्रतिको कर्तव्य गर्नै पर्छ, कुनै बहाना छैन। तपाईँ गर्नुहुन्न भने त्यसको जिम्मेवार तपाईँ आफै हुनुहुन्छ। परमेश्वर तपाईँलाई मण्डलीको एउटा जिम्मेवार अङ्ग बनाएर, शरीरको एउटा अङ्ग बनाएर तपाईँलाई राख्नु भएको छ। तपाईँले गर्नुपर्ने कर्तव्य तपाईँले मात्रै गर्न सक्नुहुन्छ। जब तपाईँ त्यो गर्नुहुन्न, शरीर स्वस्थ शरीर भएर सही ब्यालेन्समा चल्न सक्दैन, अनि त्यसको जिम्मेवार चाहिँ तपाईँ हुनुहुन्छ। किनभने परमेश्वर तपाईँलाई त्यो काम गर्न भनेर राख्नुभएको छ, तपाईँ गर्नुहुन्न। आज हामी प्रभुसँग शक्ति मागौँ, प्रभुसँग हामी प्रार्थना गरौँ। जसै हामी प्रभु भोजमा जानेछौँ, प्रभुको शरीर र रगतको मेसमा हामी प्रवेश गर्नेछौँ। म क्वायर झुन्डलाई अगाडि बोलाउँदछु। हामी प्रभुको शरीर र रगतको यो मेसमा हामी सँगै सहभागी हौँ। अनि आज मण्डली हामी प्रार्थना गरौँ, हामी यो प्रार्थना गरौँ, प्रभु मलाई साँच्चै लिखित वचन, मेरो हृदयमा लेखिएको वचन, मानिसले स्पष्ट पढ्न सक्ने परमेश्वरको गवाईको वचन, त्यो जीवन जिउन, त्यसरी चल्न तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई बनाउनुहोस्, मलाई निर्माण गर्नुहोस्। हामी प्रार्थना गर्दै प्रार्थना गर्दै हामी प्रभु भोजमा जानेछौँ।